56-57 सालमा प्रचण्डको चाहिँ नि राजाप्रति अलिकति झुकाउ थियो, राजाको सफ्ट कर्नर थियो, ऊप्रति सफ्ट कर्नर थियो। त्यो त तपाईँलाई मैले धेरैवटा चाहिँ मतलब के अन्तर्वार्तामा भनेको छु होइन।
जस्तो हल्लेरीको विषय उठाउनुभयो तपाईँले।
हल्लेरीको विषयमा पनि मतलब के भने गिरिजाले ठोक्न खोजेको थियो है, आर्मीले मानेन, राजालाई जाहेर गर्यो। राजाले चाहिँ नि सबै नेपाली जनता भएको हुनाले अहिले ठोक्ने काम नगर भन्यो हुनाले बच्यो, नत्र त यतिखेरसम्म त मतलब के भने कति वर्ष भइसक्थ्यो हल्लेरीको काण्ड त, 57 57 56 57 सालको त आजसम्म त मतलब कहाँ पुग्थे कहाँ पुग्थे प्रचण्डहरू, र यिनका सेना पनि कहाँ पुग्थे, 500-700 सेना चाहिँ एकै चियान हुन्थे, तर राजाले बचाएकै हो। र त्यसै लगत्तै मैले राजासँग भेटेको थिएँ, राजा वीरेन्द्रसँग। त उनले मलाई के भन्यो भने, भरत तिमी डेमोक्रेट मान्छे, तिम्रो नेपाली कङ्ग्रेससँग राम्रो नजिक सम्बन्ध छ, त्यो मलाई थाहा छ। यो चाहिँ नि मतलब के भने जो अहिले बाहिर छन् प्रचण्डहरूको ग्रुप माओवादी भनाउँदाहरू, ती नेपाली नागरिक होइन र हो। अनि तिनीहरूलाई चाहिँ अरू चाहिँ राजनीतिकमा मेन स्ट्रिममा आउन मिल्ने एमाले काङ्ग्रेस, अनि उनीहरू चाहिँ आउनु नमिल्ने कारण के, ल उनीहरूले ल्याउनु पऱ्यो भनेर मलाई जिम्मा दिनुभयो। मैले भने महाराजहरूलाई कि त्यतिखेर अब मेरो यति बुता थिएन कि म चाहिँ गएर चाहिँ डाइरेक्ट उनीहरूलाई भेटेर तिनीहरूलाई मेन स्ट्रिममा ल्याउने सक्ने अवस्था थिएन। तर मैले मान्छे लगाएँ। त्यसपछि धेरै मान्छेलाई लगाउँदा के चाहिँ मैले पाएँ भने मैले डाइरेक्ट भेटिनँ, किनभने उनीहरू कहिले इन्डिया बस्थे, प्रायः इन्डियै बस्थे होइन, कहिले चाहिँ मतलब के भने अब उता नेपालको गाउँतिर छिर्थे, तराईतिर बस्थे, उनीहरूको बस्ने ठेगान थिएन। फेरि उनीहरू चिनिएका थिएनन् होइन। एकैचोटि फेरि म पहिलेदेखि नै राज संस्था अलिक नजिक भएको हुनाले मलाई भेट्न पुऱ्याउनु भएन। तर मैले मान्छेहरू पठाएँ। पठाउदाखेरि मैले के पाएँ भने प्रचण्डजीको चाहिँ भनाइ राज संस्थासँग राम्रो सकारात्मक छ, किनभने राज संस्थाकै चाहिँ आडमा हामी चाहिँ मतलब के भने सत्ता कब्जा गर्न सक्छौँ, हामी त्यसरी गरौँ भनेर उनले भने। तर उहाँभन्दा बाहेक खास गरी त्यतिखेर चाहिँ नि के अरे बाबुरामले चाहिँ नि मतलब मान्नु भएन, कुनै हालतले नि हुँदैन, राजासँग सम्झौता गर्नु हुँदैन। यदि राजासँग सम्झौता गर्नु भने हामीले चाहिँ जुन चाहिँ नि गणतन्त्रको कुरा गरेका छौँ होइन, जनतालाई उठाएका छौँ कि स्कुल स्कुल केटाकेटीलाई स्कुल स्कुलबाट उठाएर चाहिँ एउटा लडाकु बनाएको छौँ, हामीलाई त्यसले नराम्रो असर गर्छ, चाहिँ नगरौँ भनेर उनीहरूले भनिसकेपछि वास्तवमा यिनीहरूको मनमुटाव भएको त्यहीदेखि हो है। पछि बाबुरामलाई कारवाही पनि भयो होइन, उनी त्यो आफ्नो पदबाट सस्पेन्ड पनि भए। त्यो कुरो सबै तपाईँहरूलाई थाहा छ, हामीलाई पनि थाहा छ, सबैलाई थाहा छ। त्यस कारणले प्रचण्डजी के भने अलिक सफ्ट कर्नर चाहिँ मतलब के भने राख्ने मान्छे नै हो, त्यति चाहिँ नि उडन्ड मान्छे होइन। बाबुरामहरू चाहिँ नि बुद्धि नभएका मूर्खहरू हुन्, बुझ्नु न। त्यो एकैचोटि एउटा कुरो भनेपछि त्यो दिमागमा त्यही सिवा हुँदैन कि। मार्क्सवादी सिद्धान्त कहाँ पढे, ल मार्क्सले चाहिँ नि यस्तो गर्यो, उसो गर्यो, यहाँ गर्यो, उहाँ गर्यो, जसरी चाहिँ मतलब के भने बोलिभिक क्रान्तिबाट चाहिँ नि रसिया चाहिँ कब्जा हो, त्यसै गरी हामी कब्जा गर्नुपर्छ भन्ने आदि इत्यादि लगाए है। फेरि उनीहरूलाई एउटा आशा के थियो भने माओवादी भन्ने नाममा हामीले काम गरिसकेपछि हामीलाई चिनले चाहिँ सहयोग गर्छ भन्ने एउटा ठुलो आशा थियो। त्यो चाहिँ चिनले सहयोग पनि गरेन, त्यो कुरो थाहा हो है। त्यसैले के छ भने राजाप्रतिको झुकाउ छ भन्ने कुरा तपाईँलाई धेरैचोटि मैले भने। यो अन्तिम प्राइम मिनिस्टर हुँदा पनि,
अघिल्लो पटक
यही अहिलेको अन्तिम प्राइम मिनिस्टर हुँदा पनि केपी शर्मा ओलीले चाहिँ धोका दिएर चाहिँ जब विश्वासको मत लिने समय थियो नि, त्यो विश्वासको मत उनले चाहिँ के भने 17-18 गतेसम्म लिन सक्थे, तर 28 गते तानेर चाहिँ नि लिए।
हो,
त्यो बिचमा मकहाँ कुरो आयो, उनको मान्छेद्वारा कुरा आयो, ल के गर्ने त यसमा चाहिँ नि हुन्छ भनेर राजाले रिफ्युज गरिदिए, रिफ्युजै गरिदिए हो। राजाले किन रिफ्युज गरे भने म नेपाली सबै चाहिँ मतलब जनता मेरो लागि बराबर हो, नेपालमा केही क्रियाशील पार्टी सबै मेरै हुन्, मसँग नजिक पनि छन्, मलाई मन पनि पर्छ, त्यस कारणले चाहिँ म एउटा पार्टीको चाहिँ मतलब के नेतृत्वमा म चाहिँ नि अगाडि बढ्दिनँ र सबैको चाहिँ सहमति हुन्छ, सबै पार्टीको सहमति हुन्छ भने एनी टाइम एनिवेयर म आउन गर्न तयार छु। होइन भने उसको मात्रै पार्टीबाट केपीले छोड्यो, ऊ त एक्लै भयो नि त प्रचण्डजी होइन। काङ्ग्रेस र केपी मिलिसकेपछि त उसलाई गाह्रो पऱ्यो। अनि त्यसपछि चाहिँ उनले राजाका साउन्ड गरेर पठाएका थिए, धेरै मान्छे पठाए उनले, तर राजाले कुनै हालत सुन्दै सुनेन।
अब रविन्द्र मिश्रकै भनाइलाई मान्ने हो भने चाहिँ भेटघाटमा राजा ज्ञानेन्द्रले 62-63को आन्दोलन ताका अलिकति नरम भइदिएको भए आज परिस्थिति अर्कै हुन्थ्यो भनेर प्रचण्डले भने।
होइन, त्यो नरम हुने भन्ने कुरा त कमल थापाको हातमा थियो, किन कमल थापा त्यतिखेर चाहिँ गृहमन्त्री थिए होइन। नरम त नरमै भयो भने गोली चलाउँदै चलाएनन् होइन, धेरै नरम भइदियो कि फेरि नरम के नरम, त्यहाँभन्दा कति नरम हुने। अब मतलब के भने कमललाई पनि यिनीहरूले चाहिँ खरिदिसकेको जस्तो लागेको छ। राजाको गृहमन्त्री हुने, एउटा पनि बन्दुक नचलाउने, हेर्नुहोस् त। उनलाई त अहिले उसले के भन्छ भने मैले जनता मारिनँ भनेर फुर्ती गर्छन् कि त 8-10 जना मारेर चाहिँ मतलब के त्यो सत्ता चाहिँ लिँदै के बिग्रिन्थ्यो त, के बिग्रिन्थ्यो अनि त उनले त गद्दारी गरे त्यहाँनिर।
कमल थापाले
अब अहिले आएर उसलाई चाहिँ के सफाइ दिन्छ भने मैले मान्छे त मारिनँ नि त, मैले एउटा बन्दुक चलाइनँ, ल हेर आखिर सहुलियत त दिएको रहेछ। राजनीतिमा त जे पनि हुन्छ नि भाइ।
मान्छे मारिदिने त जनता, नेपाली जनतालाई।
ए बाबा मान्छे मार्ने टेनमेन स्क्वायरमा तपाईँको 1986मा कति मान्छे मऱ्यो थाहा छ तपाईँलाई? एउटै लास तपाईँको चाहिँ लासमाथि लास चाहिँ डोजरले पेलिदियो। अहिले हेर्नुहोस् 1986बाट अहिले
24।
2024 भयो, यत्रो अवधि चिन चुप्प लाएर बस्यो। कुरा त्यस्तो हुन्छ कि हरेक चाहिँ मतलब परिवर्तनमा मान्छेलाई चाहिँ ठोक्नै पर्छ। ठोकिनेको हो भने बदमासी मान्छे ठोकिने हो, सध्य मान्छे त जाँदैन त्यहाँ कहीँ। विचार गर्नु त। राजाले यदि चाहिँ मतलब के हो भने वास्तवमा मेरो राज्य चाहिँ जसरी हुन्छ राख्छु भनेर मसक्क चाहिँ मन चाहिँ ठिक गरेको भए 20-25 जना मान्छे के बिग्रिन्थ्यो बाबा? एकै च्यान 21 जना चाहिँ मान्छे चाहिँ तपाईँको चाहिँ माओवादीको मरेन, प्रभु शाहले मारेन।
यता भेटघाट लगत्तै फेरि रविन्द्र मिश्रहरू आन्दोलन गर्ने भनेर प्रशिक्षण दिइरहेको अवस्था छ कार्यकर्ताहरूलाई।
अब रविन्द्र मिश्र के के थाहा छैन मलाई, त्यो अब त्यो उनीहरूको कार्यकर्ता उनीहरूलाई गएर सोध्नुहोस् होइन। जे भए तापनि रविन्द्रसँग भएको प्रचण्डको
अनि के हो खासमा चाहिँ प्रचण्ड भेटको सङ्केत के हो?
सङ्केत प्रचण्डले वास्तवमा कुरो पहिलेदेखि सोचिरहेको हो। अब यद्यपि अहिले प्रचण्डको चाहिँ नि मतलब पार्टीले सचिवालयले चाहिँ यो भएको होइन है भनेर रविन्द्रलाई फटाहा तुल्याउनु खोजेको छ। रविन्द्र फटाहा होइन, रविन्द्र सच्चा हो। उसले जो इमान्दारीपूर्वक जो सुन्यो त्यो कुरो बाहिर ल्याइदिएछ र त्यसले एउटा माहौल पनि तयार गरेछ। त्यो माहौल तयार गर्ने म पनि छु होइन, मैले पनि त मतलब के रविन्द्रले ठिक बोलेर भनेर भनेको छु नि, कि त्यो कुरो मलाई यसको ब्याकग्राउन्ड सबै थाहा छ, यसको पृष्ठभूमि मैले बुझेको छु। र अझ पनि म के भन्छु भने यदि चाँडो से चाँडो चाहिँ मतलब के भनेदेखि यो प्रचण्डले मिलाएन भने केपीले मिलाउँछ फेरि।
केपी शर्मा ओली अमेरिकामा आज नेपाल फर्किँदै हुनुहुन्छ।
यो फर्किँदै हुनुहुन्छ त ठिकै छ नि, केपी चोर देश छोड
अमेरिकाको भ्रमण कस्तो रह्यो प्रधानमन्त्री केपी शर्मा ओलीको?
गजब गर्ने, केपी चोर देश छोड भन्ने धेरै आवाजहरू उनले कानले पनि सुने नि, कानले सुने उनले। किन ओपन एयर थिएटरमा त टुडी खेलामा त किन सुन्नु भाइ, अमेरिकामा पनि सुने। डडले चाहिँ मतलब के भने काउन्सिलरले प्रोग्रामै बन्द गरिदियो, हजारौँ मान्छे जम्मा भएको थियो त्यहाँ, पैसा तिरिसकेका थियो हलको, काङ्ग्रेस पनि थिए, कम्युनिस्ट पनि थिए, विरोधी पनि थिए, तर विरोधीको सङ्ख्या बढ्यो। नेपालबाट हामी कहाँ आएर फुर्ती गर्ने, यसलाई जुत्ता माला लाउनुपर्छ, जुत्ताको माला तयार भइसकेको कुरो थाहा हुँदैन।
जुत्ताको माला नै तयार गरेर रहेछन्
माला तयार, जुत्ताको माला तयारी, कालो झन्डा चाहिँ नि सयौँ कालो झन्डा चाहिँ वितरण गरेको थाहा पाइसकेपछि अनायास चाहिँ बन्द भयो,
अकस्मात।
अकस्मात बन्द गरे। ऊ पनि तिनचित पऱ्यो नि, राजनेता हुन्छु म चाहिँ सबैको बा भनेर भन्ने ठानेको थियो, अब थाहा भयो नि बा रहेछ,
तर केपी शर्मा ओली प्रधानमन्त्री अमेरिकामा रहिरहँदा यहाँ त उथल पुथल झन्डै झन्डै भयो नि, हेर्नुहोस् त।
थाहा छैन के के
रवि लामिछाने झन्डै पक्राउ परिसकेका थिए।
पक्राउ परिहाल्छ नि फेरि, किन नपर्ने कुरा के छ?
पर्छन् रवि पक्राउ,
अब उनी
उनले दम भयो अहिले पक्रिएर लैजाऊ भनिरहेका छन्।
किन उनलाई एउटा साधारण चाहिँ मतलब के भनेदेखि कानुन जान्ने मान्छेले भन्छ उसले ऊ पक्राउ पर्नुपर्छ र ऊ पक्राउ पर्छ भन्छ सबैले, गफ गरेर हुन्छ। हेर्नुहोस् त त्यहाँ लाजको महत्त्व, नेपालका मान्छे सबै मूर्ख भेडै भेडा हुन्। एक घन्टा उसले 1 घन्टा 2 मिनट चाहिँ फेसबुकमा बोल्दा सबै झुठै झुटो गरेछ। करिश्मा हेर्नुहोस् त, हेर्नु सुन्नुहोस् न एकचोटि। मलाई त
गोर्खा मिडियाको जिम्मा लिन्छु भनिसके नि उनले, म सहकारीको जिम्मा लिन सक्दिनँ।
गोर्खा मिडियाको जिम्मा होइन, गोर्खा मिडिया जिम्मा नलिई त हुँदै हुँदैन नि उनले त, ठिक छ त हुन् न त, गोर्खा मिडियाको जिम्मा लिउन्, के 65 करोड रुपियाँ आएको फिर्ता गरून् होइन, ब्याज समेत पाइहाल्यो नि, त्यति पुगिहाल्यो नि हामीलाई। अनि त्यो 65को चाहिँ ब्याज समेत फिर्ता गर्दा जनताले राहत पाउँछ, तर चाँडो गर्नु पऱ्यो।
सहकारीमा साँच्चीकै रवि लामिछाने पक्राउनै पर्ने हो भने सहकारी प्रकरणमा बचतकर्ताको पैसा फिर्ता हुन्छ त?
सहकारी नभन्नुहोस् न,
सरकारले त्यो ग्यारेन्टी लिन सक्छ?
सरकारले त ग्यारेन्टी केही पनि लिँदैन नि। सरकार यही भाँडो भैलो भएर त अहिले रवि उफ्रिएको छ नि। सरकार कडा भइदिए, कानुन बमोजिम भइदिए। अब भन्नुहोस् न, आज सरकारले त्यो चाहिँ नि मतलब के धनबहादुर गुरुङलाई कारबाहीमा नाम पठाएको भए रवि चुक्क बोल्दैन थियो। अब यहाँ त के छ, सरकारी चाहिँ नि मतलब निकायले उसको आफ्नो मान्छे संरक्षण गर्छ,
विपक्षीलाई मात्रै पक्राउ गर्छ।
विपक्ष हुन हुन खोज्यालाई पक्राउ पर्न गर्न खोज्छ, अनि मान्छेले कहाँ मान्छन्? अब तपाईँको आजको पेपरमा आएको छ, तपाईँको के अरे सङ्गीता तामाङलाई चाहिँ सरकारी बोर्डमा राखेको,
सहकारी बोर्डमा हेर्नुहोस् त, काङ्ग्रेसको महिला विभागको सदस्य,
जबकि हो महिला विभाग सदस्य, उसले फेरि सहकारीमा हिनामिना गरेको छ, ऊ जस्तै हो। फेरि यहाँ त यो बोमजन, तामाङ, लामा सबै एउटै ग्रुप छ यिनीहरूको।
परिवारको सङ्गठित इच्छाराज तामाङ, केबी लामा,
यो सबै यही पूर्व 1 नम्बर 2 नम्बर 3 नम्बरका हुन् है सबै। यिनीहरूको ग्याङ छ के, आफन्त मामा काका भाइ व्यापारी चल्छ नि त, बोमजन योन्जन तामाङ लामा सबैको व्यापारी चल्छ। प्रायः यिनीहरूको पर्सेन्टेज वाइज चाहिँ अहिले तामाङहरूको चाहिँ हातमा छ। गुरुङ तामाङ हेर्नुहोस्, कान्तिपुर विध्वंस भयो कान्तिपुर टेलिभिजन सहकारी भन्नुहोस् त,
सहकारी पशुपति सहकारी
अनि कति गए कति गए। त्यसैले कुरो के छ भने कडाइका साथ कारवाही गर्नै पर्छ। यसमा त्यो त कसले गर्ने, सबै आफ्नै आफ्नै मान्छे
कसले गर्ने कारबाही? अब यो केबी लामा लगायत उप्रेती, यता इच्छाराज तामाङ लगायतको अहिले पछिल्लो त्यो समयको त्यो ताकाको ओरिएन्टल सहकारीको त्यो बचतकर्ताहरू पीडितहरूको पैसा फिर्ता भयो त?
कहाँ हुनु? त्यो गौरीबहादुरले चाहिँ नि तपाईँको गरे के अरे पहिलो गौरीबहादुर कार्की पूर्व न्यायाधीश, उसले चाहिँ नि मतलब के अध्ययन गरेको, सुधीर बस्नेत
सुधीर बस्नेत कहाँ छन् यतिखेर?
काठमाडौँ छन्, काठमाडौँ छ,
उनीबाट पीडितहरूले रकम फिर्ता पाएका छन् त?
कहाँ पाउनु? अलिअलि मिलाउँदैछ क्यारे, तर धेरै रोक्का छ कि उसको सारा सम्पत्ति रोक्का छ अहिले। तर फुकुवा भएको भोलिपल्ट ऊ अरबपति हुन्छ, अरबपति फेरि यस्तो पो छ।
अनि पीडितहरू?
पीडित त गइगयो नि, उनीहरूको त उनीहरूलाई त ब्याज तिर्नु परेन। यही त कानुन खत्तम भयो। यहाँ सबैभन्दा रुनु त त्यो छ मलाई पनि
अनि यहाँ कतिपयले चाहिँ राजनीतिक रङ यसरी दिइरहेका छन् कि रवि लामिछाने पक्राउ पर्ने हो अथवा जीबी राई पक्राउ पर्ने हो भने सहकारी पीडितहरूको चाहिँ बचत फिर्ता हुन्छ।
होइन। जीबी राई होइन जीबी सुन्नुहोस् न, जीबी राई पक्राउ पर्ने हो भने जीबी राईसँग सम्बन्धित 5वटा चाहिँ जो सहकारी छ त्यसका पीडितहरूले राहत पाउँछन्।
रङ दिएको छ नि यसलाई। हामीले सत्य कुरा तपाईँले भन्नुहोस् न।
किन फेरि जमिन छ, अलिकति पाउलान् नपाउलान् या ब्याज नपाउलान् तर पाउँछन्
सबै पैसा फिर्ता पाउँछन्। अनि तर सरकारले भनिसक्यो नि बचत फिर्ता गर्ने हो भने सहकारी कसुरमा चाहिँ मुद्दा नचल्ने भनेर निर्णय गर्यो नि, होइन?
हो त। त्यसैले बचत फिर्ता गर्न पनि उनीहरूलाई चाहिँ सहुलियत दिएको थुनेर मात्र हुँदैन भनेर गरे हो। अब यो चाहिँ नि जहाँसम्म रविको सवाल छ, यो सरकारी के सहकारी ठग होइन, सहकारी महाठग। अहिले तपाईँको हिजोको दिन चाहिँ नि मतलब के हो भने उसले लेखराज जोशी जो अहिले उसमा छ नि के डिआइजी के नाम छविलाल जोशी, उनले के बयान गरे भने सहकारी सरकारी कार्यालयमा यो मतलब के भने यो टेलिभिजनमा आएको जो चाहिँ मतलब पैसा हो रविको इन्ट्रेस्टमा आएको हो, रविको चाहिँ मतलब प्रयासमा आएको हो।
छविलाल जोशी।
रविले मतलब के भने उसलाई ल्याएर जीबीलाई ल्याएर पावर पोइन्टमा सबै कुरा देखायो, लगानी यति हुन्छ, फाइदा यति हुन्छ, यसरी गर्ने, त्यसपछि हामी चाहिँ इन्टरनेसनल राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हामी चाहिँ माथिल्लो उसको चाहिँ टेलिभिजन हाम्रो चाहिँ स्थापित हुन्छ, त्यस कारणले तपाईँ यसलाई गर्नुहोस्, म गर्छु भनेर पावर पोइन्टमा देखाएर कन्भिन्स गराएको रहेछ। त्यो कुरो भन्यो। अहिले मलाई त थाहा नै थिएन, म त त्यो के अरे टिभी टेलिभिजन चलाउनु होइन, त्यो पुलिसको रिटायर मान्छे। अब म पनि होमा हो लाग्यो र मिठो बोल्छ रविले होइन, अब रविले मिठो बोले भरमा ऊ पनि भर पऱ्यो, जीबी पनि म पनि भर परेँ। पछि म उपाध्यक्ष भएँ, जीबी अध्यक्ष भयो। पछि यसो हेर यी खराब मान्छेको सङ्गत पऱ्यो है भनेर मैले छोडिदिएँ भन्छ ऊ अहिले।
छविलाल उनको छुट्टै काण्ड छ। अमेरिकामा विवाहमा हुँदाखेरि सुनदेखि लिएर सुन किलाका किलो सुन लगेकोदेखि लिएर विभिन्न विवादित व्यक्ति हुन् नि छविलाल जोशी।
विवादित हो नि त। यसमा पनि समातियो नि त, यसमा त अर्को चाहिँ विवादमा त आउँदै होला, तर यो समात्दाखेरि उनले रविलाई नै मुख्य दोषी ठहराए।
अब त्यो त अब माओवादी सांसद राजन दाहाल उनले भने जीवी राई त भरिया मात्रै हुन्, अपचलनकर्ता चाहिँ रवि हुन्।
त्यो
जीवीले त सहकारीको पैसा कुन स्रोतबाट आएको, कालो धन हो अथवा के हो त्यो गोर्खा मिडियामा ल्याउँथे।
सुन्नु न, त्यसैले होइन यो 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 जुन चाहिँ नि 56 65 करोड आएको जो चाहिँ मतलब के भने सूर्य थापाले आफ्नो उसमा जो दिएको छ के अरे प्रतिवेदनमा, त्यो 65 करोडको चाहिँ पूर्ण रूपले रविजीमा छ।
प्रतिवेदन
कुरो त्यहाँ आयो कि, किनभने उसले अब त्यो छविको भनाइअनुसार उसले मतलब ललाई फकाई, त्यो त ठगी हो नि, यो अर्को ठगी हो। अब तपाईँको मलाई ठगी गर्यो भनेर उसले चाहिँ दिन सक्छ, जीवीले उजुरी दिन सक्छ प्रति माथि सजिलो छ नि।
रवि माथि
अब त ऊ आइसक्यो नि प्रतिवेदन, मलाई ललाई फकाई अनेक किसिमको प्रलोभन दिई कुनै कागज नगरी आफूले कागज नगर्ने पैसा नि सुरु सुरु कम्पनीमा ल्याउने काम त उसले गरे भने ठग त त्यो पो हो त। अहिले त त्यो केस बेग्लै छोडिदिनुहोस् त, सहकारीको बाहिरको पैसा कुरा छोडिदिनुहोस् एकछिन,
सहकारीको पैसा एक त कम्पनीमा लानै मिलेन सहकारी ऐनले,
मिल्दैन त्यो। सुन, त्यो सहकारी ऐनले लान मिल्दैन, तर उसले फटाफट स्वीकार गरेको छ। कसले? रविको कम्पनीले। रवि कम्पनी को छ? रवि आफै म्यानेजिङ डाइरेक्टर छ, आफै चाहिँ मात्रै सञ्चालक छ। भन्दाखेरि त यसै चोर देखियो नि। अब एउटा कुरो के छ भने साँच्ची नै भनौँ भने सहकारी ठगी त जीवीलाई भन्न मिल्दैन कानुनले। जीवीले चाहिँ नि मतलब उजुर गर्न सक्छ, मलाई चाहिँ नि मतलब रविबाट ठगी भयो उसले चाहिँ भन्न सक्छ। अब त्यो त आउनु पर्यो नि। त्यस कारण वास्तविक चाहिँ जीवीलाई ठग्ने चाहिँ नि रवि हो। ल कुरा त्यो किन कुनै पनि ठगी हुन कस्तो हुन्छ?
रवि पक्राउ पर्छन्
अब नेपाल हो भन्न सकिँदैन होइन।
सक्छ सरकारले?
के सरकार नि, सरकार कसको छ तपाईँको के त हेतेरिका आखिर केपीलाई त मान्छे चाहिन्छ नि त।
केपी शर्मा ओलीको सरकार अहिले नेतृत्वको,
रवि पनि त एउटा फोर्स भएर बसेको छ।
रविले भनिसके आँखा अमेरिकाबाट आँखा नसन्काउनुहोस् भनेर चेतावनी दिइसके त।
त्यो त यी सबै टेलिफोन गरेर ठ्याक्कै मिल्छ फेरि। त्यो आँखा सन्काउनु नसन्काउनु केही मतलब छैन। यिनीहरूमा इज्जत छैन, इमान्दारिता छैन, नैतिकता छैन। यिनीहरू अवसर प्राप्तको लागि जे झुटो नि बोल्छन्, जे पनि गर्छन्, कानुनलाई मेनिपुलेसन नि गर्छन्।
खरबौँ रुपियाँ कहाँ छ यतिखेर सहकारी बचतकर्ताहरूको?
त्यो त व्यक्ति व्यक्तिसँग छ नि। अब एउटा छ र उहाँ तपाईँको कति खरबौँ रुपियाँमा त कति मान्छे चाहिँ मतलब के भने के बोमजनको परिवारको ग्याङै चाहिँ नि मतलब सहकारी डुबाउनेमा छ।
व्यक्ति व्यक्ति
इच्छा तामाङ स्वास्नी लोग्ने स्वास्नी दुइटै चाहिँ मतलब के भने उसमा छन्। अहिले 27 जना चाहिँ जेलमा छन्, 100 भन्दा बढी फरार छन्।
जेलमा भएका छन् नि जो आरोपितहरू,
तिनलाई ठग भन्न मिल्दैन कि यस्तो छ, आरोपित हुन् ठगेर मिल्दैन।
ठग भन्न समेत मिलेन।
ठग चाहिँ त यो भन्न मिल्छ
अब यिनीहरूबाट जो जेलमा छन् बचतकर्ताको पैसा फिर्ता दिन पहल कदमी गर्यो त सरकारले दियो, कतिजनाको फिर्ता दियो त अहिलेसम्म?
होइन। सुन्नुहोस् न, यसमा त के गर्नुपर्छ भने सरकार बलियो हो भने
सक्दैन सरकारले।
सक्छ।
कसरी सक्छ बताइदिनुहोस्, सरकारलाई भन्नुहोस् त, तपाईँ सुझाव दिनुहोस् त।
सुन्नुहोस् न, अहिले सरकारै सक्षम सरकारै छैन, त्यसलाई सुझाव दिएर के गर्ने? यो भालुलाई पुरानो सुनाएर के काम?
जनताले त बुझ्छ नि त, जनतालाई सचेत पार्नुहोस् न तपाईँ।
यी सब जनता छोड्ने, जनता भनेको हो एमाले कार्यकर्ता कि काङ्ग्रेस कार्यकर्ता? ल बताउनुहोस्, कि रासोपाको कार्यकर्ता
त्यो त सबै कार्यकर्ताहरूकै बचत होला।
हो? त्यसैले जनताले के बुझ्नु पर्यो भने चोरै चोरको चाहिँ ग्याङमा तपाईँ पनि चोर भएर टोलाएर बस्नुहोस्, हेर्नुहोस्, सहनुहोस्। म पनि त्यही टोलाएर बसेको छु, हेरेको छु। होइन भने यो चाहिँ नि मतलब जीवी राई सहकारी ठग होइन, जीवी राईको पैसा ठग्ने रवि हो। ल मेरो यो उजुरी कतैबाट लिनुहोस् त।
जीवी राईसँग कहाँबाट आयो त्यो पैसा?
होइन, उसले त मेनिपुलेसन गर्यो, अपचलन गर्यो।
अथवा यो सहकारीमा हुने रकमहरू चाहिँ कालो धनहरू हुन्छन् भन्छन् नि, त्यसो हो भरत सर?
होइन होइन होइन
कालो धन बढी हुन्छ सहकारीमा भन्छन् नि,
होइन, कालो धन बढी हुँदैन सहकारीमा है। मान्छेले
नेताहरूको पैसा बढी हुन्छ भन्छन् नि।
नेताहरूको पनि कसको पैसा बढ्यो? सबै नेताले खाइरहेछन्। धनराज गुरुङले खाएको देखियो होइन। अब मतलब के हो भनेदेखि अब त्यो उप्रेती भन्ने त्यो नेताकै मान्छे हो, नेकपा एमालेको चाहिँ केन्द्रीय सदस्य हो।
सहकारीमा करोडौँ अरबौँ रुपियाँ किन जम्मा गर्छन् त बचतकर्ताले?
होइन, ब्याजको लोभले, ब्याज दिन्छ नि त मस्तले, ब्याजको लोभले जग्गा बेचे, अहिले जग्गाको भाउ बढेको छ, अनि भट्टाबाट जग्गा बेचे, अनि फाइदा। अब अहिले तपाईँको जग्गा 4 करोड बेच्यो भने तपाईँको चाहिँ नि 4 वर्षमा डबल, ए दुई वर्ष डबल हुन्छ, 8 करोड हुन्छ। अनि के राख्ने?
2 वर्षमा डबल हुन्छ र?
त अब हेर्नुहोस्, 16%, 18%, 20% ब्याज दिन्छु भनेर ल्याएछ नि त पैसा सहकारीले। कुरा त्यस्तो छ कि एउटै फ्याक्टर होइन, यो गभर्मेन्टको कानुन कमजोर भएर पनि हो, गभर्मेन्टले यसलाई म्यानिपुलेसन, यसलाई चाहिँ अनुगमन नगरेर पनि हो, र जति पनि सहकारी सञ्चालकहरू एक एकवटा पार्टीमा विभक्त भएर पनि हो है। र अब रवि लामिछाने जस्तो एउटा चाहिँ नि फटा मान्छेले आएर मेनिपुलेसन गरेर सहकारीको पैसा ल्याएर जीबी राईलाई ठगेर उप प्रधानमन्त्री भइगयो। अब के गर्नुहुन्छ होला बताउनुहोस्, व्यवस्थै त्यस्तो छ।
अब प्रधानमन्त्री बन्छु भन्दैछन्,
ऊ प्रधानमन्त्री बन्छ, बेर छैन, मैले भनिदिएको छु, बेर छैन। किन यो नेपाली त्यस्तो हो कि यस्तै मान्छे चाहिन्छ, यस्तै फटा मान्छे चाहिन्छ।
अब के हुन्छ यता? यो राजाको कुरा पनि उठिरहेको छ,
के हुनु, के राजाको राजा इन्ट्रेस्टेड छैन,
छैन? पक्का हो तपाईँको भेटघाट भएको हो।
पक्का हो। मेरो भेटघाट हुन्छ, कुराकानी हुन्छ, राजा इन्ट्रेस्टेड छैन। यस्तो आगोको मुस्लो बसेर राजा किन आउँछ? पागलै पागल बसेको ठाउँमा एउटा राजा सध्य मान्छे आएर के गर्ने? ऊ पागल बन्ने, चुप लाएर बसेर हेर्ने
अब के गर्ने त? समाधान के त देशको?
छैन, देशको समाधानै छैन, समाप्त भइसक्यो बाबा।
अर्थतन्त्र कस्तो अवस्थामा छ?
15 खरबभन्दा बढ्ता ऋण भइसक्यो, अब त्यहाँभन्दा के भन्ने भन्नुहोस् त? कसले बुझ्ने मेरो कुरा, कसले बुझ्ने? अब मैले अलिकति रविलाई कुरा गर्न थाल्यो, रिप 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 गरेर चाहिँ रवि मतलब के भने समर्थकहरू बोल्छ।
3000को बिन्दुमा पुगेको सेयर कसरी अहिले 2400मा हाराहारीमा आयो हेर्नुहोस् त,
अब भयो नि, त्यो त तपाईँको चाहिँ के भन्ने उसलाई चाहिँ विष्णु आएपछि बढ्छ भनेर भन्यो, अनि केही चाहिँ ग्याङ, फटा ग्याङले, ठग ग्याङले चाहिँ पैसा झ्वाट्ट हालेर चाहिँ किनिदियो, फेरि बढ्यो, फाट्ट बेचिदियो, मान्छे कति मान्छे मरिसक्यो।
हेर्नुहोस् त।
अनि त्यस्तो हुन्छ कि जुवा हो कि जुवा यो?
बाबुराम भट्टराईले भनेको थिए नि 2008तिर जुवागर भनेपछि।
खै त अब ती प्रधानमन्त्री भए मान्छे तिनले गर्न सकेन नि त केही। हामी त केही पनि छैन, हामी त जुवा गरेर पहिलेदेखि भनिरहेको छौँ
साँच्चीकै अर्थतन्त्र चाहिँ डामाडोल स्थितिमा छ।
एकदमै। किनभने उद्योगै छैन, धन्दा छैन, आम्दानी छैन, के अरे तपाईँको चाहिँ नि एक्सपोर्ट छैन, सबै ल्याएको छ खाएको छ, ल्याएको छ खाएको छ।
कति समय टिक्छ यस्तो अर्थतन्त्र, कति धान्छ?
अब यो टाट नभएसम्म,
टाट हुने स्थितिमा छ।
टाट हुने स्थितिमा भोलि चाहिँ आन्तरिक चाहिँ नि ऋण लिन्छु भनेर सरकारले भन्दा नि आन्तरिक ऋण नउठ्ने, बाह्य ऋण लिन्छु भन्दाखेरि बाह्य मान्छेले नपत्याउने, त्यो अवस्था चाहिँ टाट, त्यति हो, अरू केही छैन। अब धेरै लामो छैन। होइन भने बन्दरगाह बेचे जस्तो, श्रीलङ्काले बन्दरगाह बेचे जस्तो तपाईँको बन्दरगाह बेच्ने, ठाउँ बेच्ने होइन, मान्छे बेच्ने, मान्छे त बेचिरहेछन्, अहिले पनि बेचिरहेछन् हेर्नुहोस्। ठाडै मान्छे चाहिँ म तस्करी गरिरहेको छ, कोही बोल्ने छैन हेर्नुहोस्। अब ठाउँ बेचिन्छ। अब तपाईँको चाहिँ के अरे यो एयरपोर्ट, गण्डकी एयरपोर्ट चाइनाले चलाउँछ, हेरिराख्नुहोस्। अहिले मैले भने भन्नु होला, पोखराबाट गण्डकी पोखरा
पोखरा एयरपोर्ट अनि त्रिभुवन।
त्रिभुवन एयरपोर्टमा त बनाउँदैछ, के गर्दै, यहाँ त धेरै ट्राफिक पनि बढी भइसक्यो। अब अहिले चाहिँ अल जज्यारे चाहिँ भैरवा चलाउँदैछ अहिले। अब त्यहाँ फेरि मतलब के अरे स्टाफ लानु पऱ्यो, इमिग्रेसन लानु पऱ्यो, फोर्स लानु पऱ्यो। अब त्यहाँबाट केही समय चाहिँ तपाईँको ठुलो चाहिँ तपाईँको स्मग्लिङ चल्छ। भैरवाको मान्छे एकचोटि धनी हुन्छ च्वाट्टै, किनभने सुन ल्याउने ठाउँ भयो नि त, ह्यासिस ल्याउने, सुन ल्याउने, तस्करी गर्ने ठाउँ त एयरपोर्टै हो नि। त्यस्तो केही छैन, केही छैन, सबैले मतलब के भने
अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ? यो सरकार कति समय टिक्छ?
अब यो भन्नै सकिन्न कि दसैँ त मानिहाल्छ। अब खसी बोका फटाफट चाहिँ अब आर्मीको पुलिसको चाहिँ म त नाका नाकाबाट काठमाडौँ आउनु थालिसक्यो, मन्त्रीहरूका एक एकवटा दुई दुईवटा जान्छ होइन, सबै ठाउँमा ठाउँ ठाउँमा सचिवहरूका सबै कहाँ पुग्छ। अब अहिले त के पनि भएको छ भने सबै चाहिँ राजदूतावासले चाहिँ नि सबै पदाधिकारीलाई रक्सी दिने, एकदम ठुला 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 रक्सी पठाइदिने क्या, मिठाईहरू सबलाई खरिदिसक्यो।
खम्बा
फेरि के मुलाहरू खान्छन् फेरि लाजै नमानिकन,
सबै नेताहरू खान्छन् त, सबै सांसदहरू।
लगभग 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 नाम चलेका नेताका पठाइन्छ।
कमसेकम 500 मान्छेको लिस्ट हुन्छ उनीहरूसँग, चाहे त्यो पाकिस्तान एम्बेसेडर होस्, चाहे त्यो तपाईँको चाहिँ मतलब बङ्गलादेश एम्बेसेडर होस्, चाहे त्यो अमेरिकन एम्बेसेडर, चाहे चाइना, इन्डिया, सबैबाट।
तपाईँलाई नै आउँछ,
म कहाँ आउँछु? म के कुन पोर्टफोलियोमा छु र म?
दरबारबाट आउँछ होला भरत सरलाई, त्यसो भन्छन् नि।
अब अरूले भन्यो भने त तपाईँ किन सोध्नुहुन्छ मलाई? तपाईँलाई थाहा छ भने बताउनुहोस् मलाई, खै मलाई त थाहा छैन। म कुन पोर्टफोलियोमा छु? म राजा हुँ कि यो देशको मन्त्री हुँ कि प्रधानमन्त्री हुँ कि सचिव हुँ कि?
अभियन्ता एन्टी करप्सन एकाडेमी, भ्रष्टाचार विरुद्ध अभियानका पिता, युग पुरुष,
त्यो एन्टी करप्सन अब पिता भन्दाखेरि त त्यही भएर त मेरो न काम छ न धाम छ। काम गर्न गयो भने एक कप चिया खाँदैन, ओहो तपाईँ त हजुर भन्छन्, नमस्कार गर्छन्, चिया खानेर पठाइन्छ मलाई।
चियासम्म चाहिँ खानुहुन्छ,
चिया त खाएन, त्यो त स्वाभाविक हो नि यार।
तर भ्रष्टाचारको अभियानले, सिद्धान्तले त चिया समेत नखानु भन्छ नि होइन?
कसले भने त्यो चाहिँ नचाहिने कुरा हो हेर्नुहोस्। चिया नखानु, भात नखानु, बास बस्नु गयो कसैको चाहिँ मतलब के भने गेस्ट नबन्नु, होइन, नाङ्गो बसेर चाहिँ सडकमा बस्नु, जङ्गलमा हिँड्नु भन्दैन नि। मान्छेसँगै व्यवहार गर्नुपर्छ। त्यस कारणले जनताले बुझ्नु पर्यो। लामो कुरा भइसक्यो हाम्रो आज। र एउटै कुरा के छ भने नेपालमा जनताको चाहिँ अहिलेको एटिच्युड अनुसार रवि मान्छे फिट छ है, फटा बोल्न के एकदम रवि नै चाहिन्छ।
नेपाली जनतालाई रवि नै चाहिन्छ।
वाह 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 कस्तो बोल्छ हेर्नुहोस् करिश्मा। त्यो एक घन्टाको त्यो हेर्नुहोस् न,
लाइभ हेर्नुभयो एक घन्टासम्म तपाईँले,
एक घन्टा मैले हेरेँ, सबै झुठो बोल्दा पनि सत्य देखिन्छ। अब गर्नुहुन्छ कि ए टु जेड झुटो बोलेको छ उसले, तर दिउँसै रात पारेको छ, म हेरेको छु। रात पारेको छ, के गर्नु, मैले के गर्नु सक्दिनँ, फोड्नु भएन टेलिभिजन।